Centre of mass. हामीहरूले एउटा रड, त्यसपछि एउटा रिङको कुरा गऱ्यौँ। त्यसमा हामीहरूले सेन्टर अफ मास कहाँ पर्छ भन्ने कुराहरू हेऱ्यौँ। अब हामीहरूले सेमी सर्कुलर डिस्कको लागि सेन्टर अफ मास निकाल्दा सबैभन्दा पहिलो कुरा त रिङको लागि राम्रोसँग बुझेको हुनुपर्छ। यदि त्यो बुझिएको छ भने, रिङको बुझ्नुभएको छ भने तपाईँहरूले यो एकदमै इजीसँग बुझ्न सक्नुहुन्छ। यति इजी कि कुरै नगर्नुहोस् क्या। एउटा रिङको लागि हामीहरूले जस्ट एउटा रिङको लागि मात्र गर्नु छ। यहाँ पनि एउटा रिङको लागि गर्ने हो। अनि के त हामीहरूको पुरानो स्टाइल युज गर्ने हो। कुन स्टाइल त? इन्टिग्रेसन। हामीहरूसँग छ नि इन्टिग्रेसन। यो इन्टिग्रेसनले छ नि यति धेरै कुराहरू इजी बनाउँछ कि यति धेरै कुराहरू इजी बनाएको छ नि, तपाईँहरूले बिस्तारै पढ्दै जाँदा थाहा पाउनुहुन्छ। अहिले पनि थाहा पाउनुहुन्छ, यो क्वेसनमा पनि हामीलाई कति इजी बनाएको छ भन्ने कुरा थाहा हुन्छ। हामीहरूले एउटा रिङको लागि के गरेका थियौँ त? हामीहरूले एउटा रिङमा पनि एउटा सानो मास लिएका थियौँ। अनि त्यो मासलाई के गर्यौँ त? 0 टु पाई इन्टिग्रेसन गरेर लिमिट राखेर मजाले गर्दा इजिली आएको थियो। त्यसै गरी अब यसमा गर्दा पनि जस्तै मैले यहाँनिर एउटा आर रेडियस भएको एउटा रिङ लिएको छु, आर रेडियस भएको रिङ। अब यो अहिलेलाई यो जुन डिस्क छ नि, यो डिस्कलाई बिर्सिनुहोस् र के सोच्नुहोस् कि मेरो यो आर रेडियस भएको एउटा रिङ मात्र छ। यदि यस्तो छ भने यसको लागि मेरो सेन्टर अफ मास के हुन्छ त? सेन्टर अफ मास के हुन्छ याद छ होला तपाईँहरूलाई, 2r by पाई। अब आर हामीहरूको पहिले गर्दा त हामीहरूले के गरेका थियौँ, क्यापिटल आर थियो, त्यही भएर हामीहरूले जुन रिङको रेडियस लिएका थियौँ त्यहाँ हामीहरूले आर लिएका थियौँ। तर यहाँ चाहिँ के छ त हामीहरूको, यहाँ के छ स्मल आर। भनेपछि हामीहरूको क्यापिटल आरको ठाउँमा के हुने भयो, स्मल आर। यति मात्र त फरक छ। अब हामीहरूले यो त मैले एउटा रिङको कुरा गरेँ। अब यो पुरै डिस्क बनाउनको लागि, जस्तै मेरो यो डिस्क छ नि, यो डिस्क बनाउनको लागि मैले एउटा रिङ लिएँ, त्यसपछि अर्को रिङ लिएँ, त्यसपछि अर्को रिङ, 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 रिङ यति लिएँ नि। जबसम्म हामीहरूको सबैभन्दा सानो रिङ कुन हुन्छ थाहा छ? 0 रेडियस भएको हुन्छ सबैभन्दा सानो रिङ बनाएको भएको। भनेपछि कुन रिङ हुने भयो त? यसो जुम गरेर हेर्दा नि यसले पनि जुम गर्न दिँदैन रहेछ योभन्दा बढी त। भनेपछि अझै योभन्दा सानो नि बनाउन मिल्ने रहेछ। यो एउटा पोइन्ट क्या, एउटा पोइन्टको त्यतिसम्म रिङ हामीहरूले लिनुपर्छ एउटा डिस्क पुरै बनाउनलाई। र सबैभन्दा ठुलो रिङ कति, रिङ चाहिँ रेडियस कति भएको हुने रहेछ त? के लाग्छ कति भएको हुन्छ त? स्मल आर? त्यो त हामीहरूको एउटा रिङको लागि थियो। भनेपछि सबैभन्दा ठुलो रिङ हाम्रो कति रेडियस भएको हुने रहेछ त? Capital R. बत्ती बल्यो दिमागमा? हो, भन्नुको मतलब हामीहरूको लिमिट के हुने रहेछ त? 0 टु आर। तर अब अहिले यहाँसम्म नपुगौँ, सबैभन्दा पहिले नि, योभन्दा पहिले नि हामीहरूले अझ गर्न बाँकी धेरै कुराहरू छ क्या। जस्तै अब मैले एउटा सानो रिङको लागि चाहिँ लेखिदिएँ है। म सानो रिङको लागि यहाँनिर 2r by पाई चाहिँ लेखिदिन्छु, यहाँनिर लेखिदिन्छु, यहाँनिरसम्म पर्ला होइन, 2r by पाई यहाँनिर पर्ला। एउटा रिङको लागि लेखेको छु मैले। भनेपछि हामीहरूको फर्मुला के हुन्छ त? अब हामीहरूले एउटा कुरा चाहिँ थाहा पाइसकेका छौँ है। यहाँ चाहिँ हामीहरूले फेरि पनि एक्समा हामीहरूको सेन्टर अफ मास चाहिँ पर्छ कि पर्दैन भनेर यहाँ चाहिँ चेक गरिराख्नु पर्दैन, किनकि हामीले पहिला एउटा रिङको लागि चेक गर्दा नि त्यहाँ के भेटायौँ त? एक्समा त पर्दै पर्दैन रहेछ क्या। यदि सेमी सर्कल छ भने एक्समा पर्दै पर्दैन, भनेपछि हामीले सिधै वाइको लागि गर्न सक्छौँ। No need to check for x axis. के गर्ने त अब? वाइ एक्सिसको लागि गर्छौँ हामी सिधै। वाइ एक्सिसको लागि गर्दा के हुने भयो त? 1 by m integration goes for y, And DM. मैले यो डिएमलाई अझ अलिकति सजिलो बनाउँछु। के लेखेर त भन्दा म यसलाई क्यापिटल एम लेख्छु, क्यापिटल एम। ल हैन, किनकि यदि मलाई सानो एम चाहियो भने हामीहरूले के गरेका छौँ त? स्मल एम चाहिँ हामीहरूले सानो मासको लागि युज गरेका छौँ। भनेपछि मैले के लेखेँ त यहाँनिर? Capital M. मेरो टोटल मास कति छ? एम। मेरो मास छ, मास यानि कि मलाई के चाहियो त? डिएम चाहियो, डिएम चाहियो। डिएम निकाल्नको लागि त फेरि मसँग यहाँ प्रब्लम छ। यहाँ के को केस छ त? यो हो हामीहरूको केस डिस्कको। अब डिस्कको केस हो भनेपछि अब मैले मास निकाल्नको लागि त के गर्नु पर्यो त? पहिला युनिट एरियाको मास कति हुन्छ त्यो निकाल्छौँ हामी। मास के को त? एउटा युनिट एरिया, यानि कि एउटा सानो युनिटको मास कति हुन्छ त्यो निकाल्ने, यानि कि युनिटरी मेथड युज गर्ने। सानो युनिटको एरियाको, युनिट एरियाको मास कति हुन्छ त्यो निकाल्छौँ। अनि एरिया कति छ त, कति एरियामा हामीहरूलाई मास चाहिनेछ त्योसँग हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। सिधा सिधा कुरा भन्दा युनिटरी मेथड युज गर्ने। त्यसको लागि जस्तै मेरो मास पर युनिट एरिया के हुने भयो त यहाँ? Mass per unit area यसलाई हामीहरूले कसरी पनि लेख्न सक्छौँ त? मास लेखेर यसरी स्ल्यास दिएर युनिट एरिया पनि लेख्न सक्छौँ। यो भयो हामीहरूको मास पर युनिट एरिया। अब मास पर युनिट एरिया भनेपछि जस्तै मेरो मास कति छ त? Total mass capital M. Unit area कति छ त? युनिट एरिया भनेको जस्तै एउटा सानो यहाँनिर यो सानो एउटा यो सर्कल छ नि, यसको एरिया चाहिँ कति हुन्छ त? एउटा सानो यहाँनिर भएको यहाँनिरको यो एउटा सानो सर्कल, यानि कि यसको एरिया कति हुन्थ्यो? पाइ आर स्क्वायर। तर हामीहरूको यहाँ के छ त? सेमी सर्कल भनेपछि pi r square by two हुने भयो। एउटा सानो रिङको लागि, एउटा रिङको मात्र एरिया लिँदा के हुने भयो त? Pi r square by two, pi r square by two. तर आर चाहिँ कुन लिने त? आर चाहिँ कुन लिनुपर्छ त हामीहरूले? क्यापिटल आर। किनकि युनिट के को युनिट हो त? युनिट एरिया कुनको युनिट एरिया हो? क्यापिटल आरको युनिट एरिया हो। R square pi r square by two, two M by pi r square भनेपछि मेरो मास पर युनिट एरिया के रहेछ त? Two M by pi r square. अब अहिले हामीलाई डिएम भन्नुको मतलब यो डिएम भनेको के को, कुनको डिएम हो त? कुन रेडियस, कुन semi circular radius, circular रेडियसको मास हो त डिएम भनेको? यो डिएम भनेको त हामीहरूको आर रेडियस भएको सेमी सर्कुलरको मास, सेमी सर्कुलर डिस्कको मास हो। त्यसो हो भने, यदि कुरो त्यस्तो हो भने त मेरो एरिया के हुने भयो त? अब जस्तै एरिया लेखेँ मैले, अनि एआर, किनकि यो स्मल आरको एरिया हो, त्यही भएर मैले आर बेसमा लेखिदिएँ। के हुने भयो त मेरो एरिया? पाइ आर भनेको मेरो के हो? पेरिमिटर इन्टु डिआर। डिआर भनेको के त? मेरो जुन रेडियस छ नि, जुन मैले यो रिङ लिएको छु नि, यसको विड्थ, यानि कि यो कतिसम्म छ, यो लेन्थ चाहिँ कति छ भनेको क्या, यो लेन्थ डिआर भनेको चाहिँ यो लेन्थ। जस्तै यहाँ मैले फिगरमा देखाएको छु नि, यो डिआर यति चाहिँ डिआर यो इन्टु। अब यसलाई अझ बुझ्ने हो भने यसलाई यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै है, यो छ है, यो छ यति एरियालाई मान्नुहोस् कि अहिले यो सर्कुलर छैन, सेमी सर्कुलर पनि छैन, सर्कुलरको कुरै छोडिदिउँ, यो सेमी सर्कुलर छैन। यदि यसलाई स्ट्रेट बनायो भने यो कस्तो हुन्छ त? तपाईँहरूले यसो इमेजिन गर्नुभयो भने थोरै यो के हुन आउँछ थाहा छ? एउटा रेक्ट्याङ्गल हुन आउँछ क्या। रेक्ट्याङ्गल कस्तो त, कस्तो हुन्छ रेक्ट्याङ्गल थाहा छ नि? यस्तो रेक्ट्याङ्गल हुन आउँछ यो, तर यो अलि मोटो भएछ है, यति मोटो चाहिँ नहोला, जुम गरेर हेऱ्यो भने चाहिँ हुन्छ पनि, फेरि यति मोटो पनि हुन्छ यो यस्तो। ल विड्थ कति छ मेरो? डिआर। अनि यो भनेको मेरो कति छ त? यो सेमी सर्कल से के नि के भन्छन् यसलाई? पेरिमिटर। पेरिमिटर यदि फुल सर्कल भएको भए चाहिँ टु पाई are हुन्थ्यो, तर यहाँ के छ? हाफ सर्कल भनेपछि पाई आर मात्र। यहाँदेखि यहाँसम्मको लेन्थ कति रहेछ? पाई आर। अब मलाई यसको एरिया निकाल भने कसैले मलाई भन्यो भने के हुन्छ? जसले पनि निकाल्न सक्छ। यो त लेन्थ इन्टु ब्रेथ होइन, यति इजी कुरा, पाई are into DR होइन, pi r dr। It's a easy question man, it's a easy question. भनेपछि मेरो यो के हुन आयो त? पाई आर डिआर रहेछ एरिया। अब हामीहरूले एरिया पनि निकाल्यौँ। अब हामी we are ready. हामी के को लागि रेडी छौँ त? डिएम निकाल्नको लागि रेडी छौँ हामीहरू। डिएम निकाल्नको लागि रेडी भइसक्यौँ। अब हामी कसरी रेडी त? Mass per unit area per mass per unit area into के हुने भयो त? Mass per unit area into area, यानि कि area AR. Mass per unit area के छ? 2m by pi r square into AR कति छ त मेरो? पाई आर डिआर। यस्तो इजी रहेछ नि यार, होइन? बुझेपछि कति इजी हुँदो रहेछ त गर्न, थाहा भयो नि। डिएम आइसक्यो। अब हामीहरूलाई यति कुरा त हामीलाई थाहा छ क्या। अब यसपछि त गरिराख्नुपर्छ त, ठिकै छ, म गरिदिन्छु। अब अर्को कुरा अब कन्फ्युजन हुनसक्छ। यो कन्फ्युजन लगभग मैले सबै स्टुडेन्टलाई भएको पाएको छु। कतिखेर त भन्दा स्टुडेन्टले त अब सधैँ रेगुलर यही क्वेसनलाई त हेरिराख्नु हुँदैन, तपाईँहरूलाई थाहा छ मलाई। तपाईँहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ अहिले, अनि सिधै इक्जामको अघिल्लो दिन हेर्नुहुन्छ। हेर्नुभयो भने तपाईँहरूको दिमाग कहाँनिर घुम्छ म भन्छु। जस्तै अब म डिएम निकाल्नुको, डिएम आइसक्यो भनेपछि हामी के सेन्टर अफ मास निकाल्नुको लागि रेडी छौँ। Centre of mass YCM is equals to 1 by m। यहाँसम्म ठिक छ, यहाँसम्म कसैको दिमाग घुम्दैन। इन्टिग्रेसन यहाँसम्म पनि कसैको दिमाग घुम्दैन। वाइ डिएम यहाँसम्म ल ठिक छ, मैले माथिको नै लेखिदिएँ, यो केही फरक परेन। तर अब इन्टिग्रेसन गर्दा हामीले कहाँदेखि कहाँसम्म जानुपर्ने हो फर्स्टमै भनिसक्यौँ हामीले, त्यो फेरि भनिरहँदैनौँ हामी। अब सिधै लेख्छौँ। यहाँ के लेख्छौँ त? 0 टु are, यानि कि क्यापिटल आर। यति कुरा त थाहा छ हामीलाई। Why DM, DM भनेको कति छ त यहाँ? डिएम भनेको हामीहरूसँग छ, हामीहरूको डिएम भनेको त 2m by r square, 2m by pi r square into के त पाई आर डिआर। अब यहाँ पाई र पाई त काटिने रहेछ, काटिदिने हो भेटायो भने त सरी टक्क काट्ने हो। 0 टु are अनि y 2m by r square r dr। ठिक छ, म एक एक स्टेप लेख्छु नि, एक एक स्टेप लेख्छु। 2m by m r square, मैले यहाँ अझै वाइलाई रिप्लेस गरेको छैन है, वाइआर डिआर। अब यो वाइको ठाउँमा चाहिँ के लेख्ने होला त?
योभन्दा पहिले हामीहरूले जब रिङको मात्र गरेका थियौँ नि, त्यतिखेर के थियो हामीहरूले इजी थियो, हामीहरूले के निकालेका थियौँ, एक्स र वाइको कोअर्डिनेट निकालेका थियौँ, मजाले गरेका थियौँ क्या। तर पनि हामीले नयाँ एक्स र why coordinate निकालेको छ, कहाँबाट लेख्ने त? यो वाइ भनेको why axis हो नि होइन, यो वाइको कुरा गरेको हो। एउटा रिङको लागि यहाँसम्म त हाम्रो एउटा रिङको लागि कुरा, यो वाइ भनेको एउटा रिङको लागि हो है। हामीहरूले यो इन्टिग्रेसन गऱ्यौँ नि जेरो टु are, जब हामी जेरो टु are गर्छौँ नि, एउटा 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 रिङ जोड्दै रेडियस जेरोदेखि आरसम्म भएका हरेक रिङलाई जोडेर यो डिस्क बनाएका हौँ हामीले। भनेपछि हामीहरूले वाइको ठाउँमा एउटा रिङको के राख्नु पर्यो त? सेन्टर अफ मास राख्नु पर्यो। एउटा रिङको सेन्टर अफ मास के थियो त? Two are by पाई। कति इजी छ, एउटा एउटा रिङको लागि हो यो कुरा चाहिँ, एउटा एउटा रिङको लागि हो। त्यही भएर हामीहरूले यहाँनिर टु are by पाई राखेका हौँ, जुन हामीहरूले योभन्दा पहिला निकालेका छौँ, एउटा रिङको लागि मात्रै निकालेको थियौँ, हो त्यो कुरा नै यहाँ राखेको हो। यो कुरा चाहिँ याद गर्नुपर्छ। तर इक्जामको अघिल्लो दिन हेर्नुभयो, धेरै पछि हेर्नुभयो, इक्जामको अघिल्लो दिन मात्र भने नि यो एउटै कुरा कहाँबाट आएको हो भनेर सोच्दा सोच्दै दिन जान्छ, रात जान्छ। वाइ भनेको के हो त? Two R by pi, two R by pi हो त, हो two R by pi R dr, two by R square pi भनेको हामीहरूको के हो? कन्सट्यान्ट हो, बाहिर निकाल्न सक्छौँ हामीले, पाई आर स्क्वायर। टू पनि कन्सट्यान्ट हो, बाहिर निकालिदिउँ न, आर स्क्वायर डिआर। यहाँनिर लिमिट छुटेछ, यसरी लिमिट राख्ने, 4 by pi r square integration of r square के हुने भयो? R cube by 3 0 to r। अब त इजी भइहाल्यो यार, r cube by pi r square into 3। यो आर स्क्वायर र यो थ्रीलाई हामी क्यान्सल गर्न सक्छौँ, 4 बाई 3। माथि मेरो एउटा आर बचिरहेको छ है, अझ फेरि न्युमेरेटरमा चाहिँ डिनोमिनेटरको स्क्वायर थियो, माथिको क्युब थियो, भनेपछि स्क्वायर क्यान्सल आउट हुने भयो, एउटा आर बच्ने हो, 4 R by 3 पाई। के हो त यो हामीहरूको वाइ सिएम, यानि कि एउटा डिस्कको लागि हामीहरूले यदि सेन्टर अफ मास निकाल्नु पर्यो भने कहाँ पर्ने रहेछ त? 4 by r, 4 by 3 r by pi। 4 by 3 पाईलाई यदि हामीहरूको लागि कुनै पनि एउटा क्वेसन दियो, जस्तै यसको रेडियस कति थियो त? 12 थियो मानौँ न, जस्तै 12 भएको दियो भने यसको सेन्टर मास कहाँ पर्छ भनेर भन्यो भने सिधै भन्ने हो 3 1 जा 3, 3 4 जा 12, 16 बाई पाई, यसरी भन्ने हो। यति गरियो भने के आयो त? यति गरेर मात्रै हुँदैन है, फेरि थोरै यहाँनिर ल्याङ्ग्वेज पनि लेख्नुपर्छ। के लेख्ने त language? Consider a semicircular disc of radius R capital R अनि having mass M capital M। अनि त्यसपछि त्यसै गरी तपाईहरुले यो रिङको लागि पनि यो गर्दाखेरि यहाँनिर लेख्न सक्नुहुन्छ। ल्याङ्ग्वेज त तपाईहरुले आफै पनि मिलाउन सक्नुहुन्छ थोरै थोरै।